धरहराभित्र छौँ। कति फ्लोरमा पुग्यौँ अहिले हामी? फोर्थमा। अब बिस्तारै फोर्थ फ्लोर है। हामीसँग ठुलो बुवा पनि हुनुहुन्छ। हामी बिस्तारै हिँडेर लगभग 7-8 मिनटको टाइम लाग्छ माथि पुग्न हिँडेर। तर धेरै मान्छेहरू त त्यहाँ लिफ्टबाट जाने भनेर लाइनमा लागेका छन्। र यहाँ यस्तो बटन पनि छ आकस्मिक। हामी अहिले फिफ्थ फ्लोरमा पुगिसक्यौँ। अब अलि है फिफ्थ फ्लोर। र यहाँबाट ऊ पनि छ, झ्याल पनि छ होइन। र ऊ हेर्नुहोस् है, आहा, ए पुरै झ्यालबाट हेर्न मिल्यो फिफ्थ फ्लोरको। केही दुई शब्द भन्नु पऱ्यो। अब काठमाडौँ कस्तो लाग्यो? धरहरामा आउनु भएको छ, अलिकति थकान पनि छ। ठुलोबाबुको मुखबाट अब यो ऐतिहासिक ठाउँ पनि हो, सबैले घुम्न।
पहिलादेखि नै यहाँ हेर्ने र उ गर्ने धेरै इच्छा आकाङ्क्षा थियो।
हजुर।
र आज यहाँ एक्कासी हेर्नु देख्दाखेरि आफूलाई एकदमै राम्रो लागिरहेको छ।
हजुर।
पहिलेका कुराहरूको सम्झना आइरहेको छ। पहिले पनि यहाँ धरहरा थियो, तर हामीले हेर्न पाएका थिएनौँ।
हजुर।
तर त्यतिखेर त्यो भूकम्प कारणले
एकदम हजुर, भूकम्पको कारणले यहाँबाट भित्र
हामीले हेर्न सकेनौँ।
हजुर।
र आज यो ऐतिहासिक धरहरालाई हेर्न पाउँदा आफूलाई धेरै खुसी र गर्व महसुस भइरहेको छ।
हजुर।
र साथै छोरा एचबी पुष्कर तपाईँहरूले ल्याउनु भयो, देखाउनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म धरहराप्रति कृतज्ञ गर्दछु।
हजुर। उहाँ हजुर।
धन्यवाद।
दर्शकवृन्द, अब हामी अहिले 10th फ्लोरमा पुगिसकेका छौँ, 10औँ तलामा। र हामी स्यास स्यास पनि गरिरहेका छौँ, किनकि यो धेरै हिँड्नु पर्यो अहिले। यहाँ चाहिँ हामी 72 सालको भूकम्प अगाडि म पहिला पनि सम्झना गर्छु, त्यो बेला पनि आएको थिएँ। त्यो बेला यस्तै सिँढीमा हामी हिँडेर माथि पुग्नु पर्थ्यो, 9 तले जुन धरहरा थियो। र अहिले पनि हामी लिफ्टबाट जान सक्थ्यौँ, तर गएनौँ। हामी महसुस गर्दैछौँ हिँडेर त्यहाँ माथि पुग्न कतिको सहज हुन्छ र यसको महत्त्व महसुस पनि गरिरहेछौँ। अलिकति यात्रा कठिन भए पनि यसको चुचुरोमा पुग्न चाहिँ पक्कै पनि केही समय लाग्छ। र हामी यहाँ एउटा सानो बाबुलाई देखिरहेका छौँ। बाबु कता हो? र 13औँ तल्लामा पुग्यौँ हामी। र बाबुको पनि केयर गर्नुहोस्। 13 तला, अब 14 तलामा पुग्यौँ हामी। 14 तलामा देखाउन चाहन्छु म। ओके, हामी बिस्तारै माथि यो धरहराको गन्तव्यमा पुग्ने प्रयासमा छौँ। अत्यन्तै अलि असहज फिल भए पनि 15औँ तलामा पुग्यौँ अहिले हामी। अब लगभग लगभग हामी नजिक नजिक पुगिसकेका छौँ दर्शकवृन्द। यो हेर्नै पर्ने ठाउँ, आउनै पर्ने ठाउँ हो। यो ठाउँमा सबैजना आउनै पर्ने ठाउँ एकदमै आधुनिक तरिकाले निर्माण गरिएको छ। अहिले हामी 17 तलामा पुगिसक्यौँ। 9 तले धरहरा अहिले आधुनिक तरिकाले अझै यसको उचाइ पहिलेको भन्दा पनि बढी नै छ र बिस्तारै हामी गन्तव्यमा पुग्ने प्रयासमा छौँ। दर्शकवृन्द, 18 18th floor. ओहो, एकदमै 18th floor. अहिले हामी 19th फ्लोरमा पुग्यौँ र यो 19th फ्लोरसम्म छ होइन, योभन्दा माथि अब जान मिलेन। अब यहाँबाट हामी भित्र जाँदैछौँ। 10th floor. Okay, हामी भर्खरै गन्तव्यमा पुग्यौँ र 20औँ तला भन्नुपर्छ। अब 20 तलामा, हँ? यसै गए।